राजसंस्था पुनर्स्थापनाका लागि तेस्रो जनआन्दोलन गर्ने भन्दै राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समितिको गठनले राजावादीहरूबीच खैला बैला निम्ति आएको छ। 2038 र 43 साल गरी दुई पटक राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित भएका सुवेदी पञ्चायतकालमा विभिन्न मन्त्रालय सम्हालेर 2046 सालमा बहुदल आउनुअघि राष्ट्रिय पञ्चायतको अध्यक्ष अर्थात् सभामुख भएका थिए। पछिल्लो समय उनी राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपामा थिए, तर आफूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले आन्दोलनको नेतृत्व गर्न भनेको भन्दै सोमबार पार्टी छोडेर सुवेदीले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको घोषणा गरे। सुवेदीको नेतृत्वमा गठित 11 सदस्यीय समितिमा रविन्द्र मिश्र, पशुपति शमशेर जवरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्देन, दुर्गा प्रसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशरबहादुर विष्ट र रमा सिंह सहभागी छन्। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालको अध्यक्ष कमल थापा र पूर्व मन्त्री केशरबहादुर विष्टले आफूहरूलाई थाहै नदिई समिति बनाइएको भन्दै समितिमा बस्न अस्वीकार गरेका छन्। राप्रपा अध्यक्ष लिङ्देनले राजसंस्था पुनर्स्थापनाका लागि गठित सुवेदी नेतृत्वको समितिमा आफू नरहेको, राप्रपाले समितिको अपनत्व नलिने र त्यसमा सहभागी पार्टी नेताहरूको विषयमा पार्टीभित्र छलफल हुने बताएका छन्। यता राप्रपा नेपालको अध्यक्ष कमल थापाले पनि सुवेदी नेतृत्वको समितिमा आफू नरहेको बताएका छन्, तर अभियानलाई नैतिक समर्थन पनि रहेको जनाएका छन्। पूर्व मन्त्री केशरबहादुर विष्टले समितिमा योग्य व्यक्तिहरूलाई सामेल गर्न आग्रह गर्दै आफू नबस्ने घोषणा गरेका छन्। समितिमा बस्न नेताहरूले असन्तुष्टि जनाएपछि अभियन्ता दुर्गा प्रसाईले जनआन्दोलन समितिमा कमल थापा, केशरबहादुर विष्ट र राजेन्द्र लिङ्देन नबस्ने घोषणा गरेका छन्। के यो बेला पनि पद र सम्मान चाहिएको हो? देश र नागरिकप्रति माया भए यो नौटंकी किन? हेक्का रहोस्, फुटेर होइन जुटेर जाउँ भन्दै सामाजिक सञ्जालमा लेखेका छन्।
देशमा परिवर्तनको हावा चलिसकेको छ। देश पूर्ण रूपले असफल भइसकेको हामी सबैले महसुस गरेको छौँ। अब यो परिवर्तनको हावालाई हामी सबैले बुझेर आँधी हुरीमा परिणत हुने भन्दा पहिले यो सदनलाई मेरो विनम्र अनुरोध पटक पटक मैले गरिरहेको छु। देशमा जनताले चाहेको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र यो संघीयता र यो गणतन्त्र असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउनु बाहेक अर्को उपाय छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्न अघि सारेको चर्चापछि अन्य राजावादी शक्तिहरूले सुवेदीको समितिमा सहभागी हुनु असन्तुष्टि जनाएका छन्। पूर्व राजाको विश्वासपात्र को बन्ने र आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने विषयमा राजावादीहरूबीच तीव्र मतभेद देखिएको छ। पूर्व राजालाई मान्ने तर एकअर्कालाई पटक्कै नमान्ने स्थिति राजावादीहरूको छ। सुवेदीले बनाएको समितिमा त एकमत छैन नै, शीर्ष नेताहरूबीच पनि एकता छैन। राजेन्द्र लिङ्देन, कमल थापा, दुर्गा प्रसाई तीनजना तीनतिर फर्किएका छन्। राजा सक्रिय भूमिकामा आए भने त्यसको जस कसले लिने भन्नेमै उनीहरूबीच चर्को असन्तुष्टि छ। बाहिर आफूहरू मिल्ने बताए पनि राजावादीहरूबीच नै एकले अर्कालाई स्वीकार्ने अवस्था छैन। यस्तो अवस्थामा व्यवस्था उल्ट्याउँछु भनेर लाग्नु दिवा सपना बाहेक केही नहुने केही राजनैतिक विश्लेषकहरूको तर्क छ।